एउटा सानो कथा सुनौ है। एउटा यस्तो ठाउँ कल्पना गर्नुहोस् जहाँ मान्छेहरू दिनभरि एउटा कोठामा थुनिएर साइकल चलाउँछन्। साइकल किन चलाउने? किनकि त्यो चलाउँदा बिजुली निस्किन्छ अनि त्यो बिजुली निकाले बापत उनीहरूले केही अङ्क कमाउँछन्। त्यो अङ्क नै उनीहरूको पैसा हो, त्यही नै उनीहरूको इज्जत हो। त्यो कोठाबाट बाहिर निस्किने एउटै मात्र बाटो छ, एउटा ट्यालेन्ट सो। त्यहाँ जसले जित्छ ऊ इन्फ्लुएन्सर बन्छ, टिभीमा देखिन्छ। तर हार्नेहरू नि, उनीहरू फेरि त्यही कोठामा फर्किनुपर्छ र फेरि त्यही साइकलको पाङ्रा घुमाउन थाल्नुपर्छ। यो सन् 2011को एउटा अङ्ग्रेजी सिरिज ब्ल्याक मिररको कथा हो। तर एउटा कुरा सोच्नुहोस् त, के यो केवल फिल्मको कथा मात्र हो कि हाम्रो आजको वास्तविकता? अहिले हाम्रो वरिपरि त्यस्ता साइकल त छैनन्, हामीलाई कसैले कोठामा थुनेको पनि छैन। तर एकपटक गहिरिएर सोच्नुहोस् त, के साँच्चै हामी स्वतन्त्र छौँ? हामी गोडाले साइकल त चलाउँदैनौँ, तर हामी औँलाले दिनभरि मोबाइलको स्क्रिन स्क्रोल गरिरहन्छौँ, घन्टौँसम्म, दिनभरि। त्यो फिल्ममा साइकल चलाउँदा बिजुली निस्किन्थ्यो। हाम्रो स्क्रोलिङले के निकाल्छ? यसले हाम्रो ध्यान निकाल्छ। र आजको दुनियाँमा तपाईँको ध्यान नै सबैभन्दा महँगो सामान हो। त्यो कथामा अङ्क कमाउनु नै सब थोक थियो। हाम्रोमा के छ? फेसबुक, टिकटकमा कति फलोवर्स छन्, कति लाइक र भ्युज आयो, मान्छेले कति चर्चा गरे। आजको नयाँ इज्जत नै यही भएको छ। पढे लेखेका मान्छेहरू यसलाई एटेन्सन इकोनोमी भन्छन्। यसको सिधा अर्थ हो, तपाईँ यो फेसबुक, टिकटकको ग्राहक होइन, तपाईँको ध्यान चाहिँ एउटा सामान हो जुन यी कम्पनीहरूले बेचिरहेका छन्। त्यो फिल्ममा जस्तै हाम्रो पनि एउटै सपना छ, कसरी हुन्छ भाइरल हुने। कोही कोही भाइरल भएर माथि पुग्छन्, हामी बाँकी अरबौँ मान्छे उनीहरूलाई हेर्छौँ, लाइक गर्छौँ अनि फेरि आफ्नै मोबाइलमा फर्किएर त्यही स्क्रोलिङको पाङ्रा घुमाउन थाल्छौँ। बिस्तारै फिल्मको कथा र हाम्रो जिन्दगी उस्तै उस्तै देखिँदैछ। अब धेरैलाई लाग्न सक्छ, यो त ठुला कम्पनीहरूको ठुलो जाल हो, उनीहरूले हामीलाई जानाजानी फसाउन खोजेका हुन्। तर एउटा अचम्मको कुरा भनौँ, यो झन डरलाग्दो छ। संसारमा यस्तो कुनै एउटा मान्छे वा एउटा भिलेन छैन जसले लौ न त अब संसारलाई पिँजडामा थुनौँ भनेर योजना बनाएको होस्। त्यसो भए यो पिँजडा कसले बनाए त? यो पिँजडा आफै बन्दैछ। कसरी बने? हरेक कम्पनीलाई नाफा कमाउनु छ, हरेक एप बनाउने इन्जिनियरलाई आफ्नो मालिकबाट स्याबासी पाउनु छ। त्यसैले उसले यस्तो कोड लेख्छ जसले तपाईँलाई मोबाइलमा झन् धेरै बेर अड्काइराखोस्। कसैले तपाईँलाई थुन्न खोजेको होइन, तर सबैले आ आफ्नो सानो नाफा हेर्दा हेर्दै यो संसार एउटा पिँजडा जस्तो बन्न पुग्यो। यो कुनै षड्यन्त्र होइन, यो त पैसा र नाफाको खेल हो। कोही पनि खराब हुन खोजेको थिएन, तर नतिजा खराब निस्कियो। र सबैभन्दा गाह्रो कुरा नै यही हो, यदि कुनै एउटा भिलेन हुन्थ्यो भने हामी उसलाई हराउन सक्थ्यौँ, तर जब यो सिस्टम नै यस्तो छ भने तपाईँ कसलाई गाली गर्नुहुन्छ? हाम्रो अघिल्लो भिडियोमा पनि हामीले भनेका थियौँ, एआईलाई बन्द गर्ने कुनै एउटा स्विच छैन। यो एउटा यस्तो मेसिन जस्तै हो जुन आफै चलिरहेको छ र यसको स्टियरिङ कसैको हातमा छैन। तर म तपाईँलाई डराउन मात्र चाहन्न, किनकि डराउनु मात्रै समाधान होइन। त्यो ब्ल्याक मिररको कथामा मान्छेहरू बाध्य थिए, त्यहाँ बाहिर निस्किने ढोका नै थिएन। तर हाम्रो दुनियाँमा बाहिर निस्किने ढोकाहरू अझै खुल्लै छन्, तर ती ढोकाहरू अलि टाँसिने खालका छन्, खोल्न अलि जोड लगाउनुपर्छ। तपाईँ चाहनुभयो भने एप डिलिट गर्न सक्नुहुन्छ, मोबाइललाई एकछिन पर राखेर बाहिर निस्कन सक्नुहुन्छ, माटो छुन, किताब पढ्न वा साथीसँग बसेर हाँस्न सक्नुहुन्छ। यो गाह्रो त छ, तर असम्भव छैन। एउटा उदाहरण हेर्नुहोस्, मेटाभर्स। केही समय अघि फेसबुक जस्ता कम्पनीहरूले हामीलाई पुरै चस्मा लगाएर इन्टरनेटभित्रै बस्ने बनाउन खोजेका थिए। अरबौँ डलर खर्च गरे, तर हामी मान्छेहरूले त्यसलाई मानेनौँ। हामीलाई मोबाइलभित्र थुनिएर बस्न मन परेन। यसको मतलब हामी मान्छेले जे रोज्छौँ त्यसले अझै पनि ठुलो फरक पार्छ। त्यसो भए असली खतरा के हो त? खतरा कुनै एउटा कम्पनी होइन, खतरा त त्यो हो, यदि हामीले विचार पुर्याएनौँ भने यो इन्टरनेटको लतले हामीलाई बिस्तारै त्यही साइकल चलाउने कोठामा पुर्याइदिन्छ।
त्यो फिल्मको कथा हाम्रो भविष्यको भविष्यवाणी होइन, त्यो त एउटा चेतावनी हो कि यदि हामीले आफ्नो ध्यान कता दिने भन्ने कुरा बिर्स्यौँ भने के हुन सक्छ। हामी पिँजडामा बस्ने कि नबस्ने, त्यो कुनै इन्जिनियरले होइन, हामी आफैले रोज्ने कुरा हो। हरेक पटक मोबाइल चलाउँदा हामीले यही कुरा रोजिरहेका हुन्छौँ। अब आफ्नै वरिपरि हेरौँ न, यो पिँजडा अमेरिका वा युरोपमा मात्र छैन, यो हाम्रो नेपालमा पनि छ। हाम्रा भाइबहिनीहरू फेसबुक, टिकटकको फलोवर्सलाई नै सबैभन्दा ठूलो सफलता मान्न थालेका छन्। भाइरल हुनका लागि जे पनि गर्न तयार छन्। अरूको राम्रो जीवन हेर्दा हेर्दै हामी आफ्नो वास्तविक खुसी बिर्सिरहेका छौँ। एकपटक आफैलाई सोध्नुहोस् त, हामी साँच्चै जिन्दगी बाँचिरहेका छौँ कि केवल इन्टरनेटमा लाइक र भ्युजको अङ्क गनेर बसिरहेका छौँ? तर एउटा कुरा सम्झिनुहोस्, यही प्रविधिले गर्दा हामीले धेरै कुरा सिक्न पाएका छौँ, नयाँ अवसर पाएका छौँ। प्रविधि आफैमा नराम्रो होइन। कुरा यति मात्र हो, हामी प्रविधिलाई चलाउने मालिक बन्ने कि यसले अराएको मान्ने नोकर। त्यसो भए के हामी डराएर बस्ने त? होइन, डराउने होइन, अब सजग हुने बेला आयो। हामीलाई कुनै खराब मान्छेले थुनेको छैन। यो त नजानिदो पाराले हामी आफै थुनिँदै गएका हौँ। यसबाट बच्ने एउटै उपाय छ, आँखा खुला राख्ने, प्रश्न सोध्ने। म यो भिडियो किन हेर्दैछु? यसले मलाई के फाइदा गर्छ भनेर सोच्ने। त्यो फिल्मको जस्तो डरलाग्दो संसार बन्छ कि बन्दैन, त्यो फिल्मको लेखकले होइन, तपाईँ हाम्रो आजको व्यवहारले देखाउँछ। याद राख्नुहोस्, कसैले पिँजडा बनाइरहेको छैन। यसको मतलब हामी जोसुकै जुनसुकै बेला यो चक्रबाट बाहिर निस्किन सक्छौँ। तपाईँलाई के लाग्छ? के हामी यो इन्टरनेटको पिँजडाभित्र पसिसक्यौँ कि अझै पनि बाहिर निस्किने ढोका खुल्लै छ? आफ्नो कुरा कमेन्टमा भन्नुहोस् है। यस्तै सोच्न बाध्य पार्ने कुराहरूका लागि the sensible नेपालीलाई सब्सक्राइब गर्नुहोस्। सोच्नुहोस्, प्रश्न सोध्नुहोस् र सचेत रहनुहोस्।